के दाइ राख्नु ल फोन, फोन राख्नु न दाइ।
ओए भाइ, भाइ
भाइले फोन राखिसक्नु भयो क्या?
तिमी किन हतार हतार फोन राखाउँदैछौ? यो मेरोमा पनि फोन आइराखेको छ।
अनि उनीहरूले कहाँ कहाँ आओस्।
खै त उठाउँछु एकचोटि, को हो? शुभकामना दिएको हो कि?
होइन होइन, कोही होइन, ढिला भइसक्यो।
एकछिन न। होइन हेट भाइ,
दिदीले बुढीले हो। ल
बुढीले यति बिहान किन फोन गर्छ? बाबा हो त रहेछ त,
लु लु राख्नु राख्नु, ढिलो भइसक्यो, अहिले बोल्नुपर्छ।
उसले उठाइदिएको होला मलाई, काम न काज
होला, कसले
उठाउनु सुतेको सुते भयो कि भनेर हो कि।
होला?
कस्तो यार भ्लग बनाउने भनेको, यो झोला बोक्दै ठिक्क भयो यार।
भल झरे भोलि
यो कुन हिसाबले आइयो हो आज त गाइज? यो त भएन, हेट, यो घर गइ भएन। यो कुन हिसाब हो?
बाटोमै झर्नुहुन्छ होला है।
यो बाटोमै झ्याउ भयो, अहिले भारी भइसक्यो मलाई, भारी भयो। तिमी एक्लै बोक न, म लास्टै भारी भयो, हैट सक्दिनँ, म लड्छु।
कहाँ एक्लै बोक्नु हौ? लिनु यो
देख बरु जति नै बोक्छु त्यो चाहिँ एकछिन बोक कि तिमी सबै बोक, म काँधमा हाल्छु त्यो। लु तिमी नै हाल बरु,
उठाइदिनु पर्यो। हिँड्नु हिँड्नु हिँड्नु,
तिमी दह्रो छेउ। ए कान्छी त दह्रो छ, जति भने नि बोक्छ। यो पनि बोक न बरु। ल
हात छैन हौ, त्यति बोक्नु न। हेलो,
छिस पो भयो त म त,
यहाँ बल्ल बल्ल बोलेर हिँड्दैछु, आधी बाटोमै झर्ने अरे।
मलाई लास्टै भयो, गाह्रो भयो है। म त यो जान सक्दिनँ जस्तो पो हुँदैछ मलाई त गाइज।
गाह्रो भयो, झरेकै छैन,
यो के हो यस्तो राति हुँदो, यो कुन हिसाबले घर जाँदैछु म, मलाई थाहा भएन यो।
एक्लै बोल्छु।
हेट, यो झोला बोक्दा नि के हो यो? यो त हेट,
फोन अठ्याउने हातै छैन, झोला बोक्नु भएको छ, एउटा फोन एउटा फोनमा भलग बनाउनुहुन्छ।
यो घर गएको चाहिँ कि म पहाड गएको जस्तो भइरह। हँ
बुढीले उसँग बोल्नु रे एकचोटि।
अँ बुढी, हेलो, मसला छोडे
मजा
मजा लाग्छु के अरे? मोचा
मान्छे उठ्छन् उठ्छन्, मान्छे उठ्छन्।
मस्की हिँडेको अरे, के के भन्छ हौ, केही कानै सुन्दिनँ। कहाँ मस्केर हिँडेछु त म? सालीदेखि यत्तिकै मस्किहाल्छु र म?
ए दिदी, म त
एत्तेरी यार,
भनेको रिसले अघिदेखि फोन गरेको नमानेर हिँडेर टोइलेटमा बसेर उयो गर्नुभयो।
म त वाक्कै भइसक्यो हौ
थलबजाएर दाइ उठेर दाइ दुईवटा सुटकेस लिएर जानु।
गाइज। अब हेर्नु न, घर हिँडेको होइन, तर कस्तो भयो भयो क्या मलाई, एक्कासी बिमारी जस्तो भइसक्यो म। यो भएन काठमाडौँको बसाइ,
हामी 3:30देखि उठाएको, सुत्न दिँदैन।
यो काठमाडौँको बसाइ नि साह्रै गतिलो भएन हौ।
ढुक्का बिरामी
यो कहाँ आइपुगेँ हौ म?
पिपल आइपुग्न आँट्यो। यता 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 तलतिर उता गाडी
यता हो, यो पिपल बोट हो, पिपलको बोट त देखेँ है। लु लु गाइज, पिपल बोट चाहिँ आएँ होइन, तर यहाँबाट कहाँ पुग्छु भनेर केही ठेगानै भएन म आफैलाई।
मलाई। ल ल ल, त्यो राखिदिएँ। ल
ए भाइ,
ल ल ल, जो भए पनि एकछिन बस्नु न, हिँड्नु।
गाडी चलाउने भाइ हो कि दाइ हो कि जेठान हो कि? ए कान्छा, यो तिमीले के हालत बनायो मलाई यार? यो खासै ठिक गरेन है मलाई। यो राति हुँदो यो बुढो मान्छेलाई कहाँ कहाँ हिँडायो।
बुढो
मान्छेलाई यहाँ 2 बजेदेखि घुम्न यहाँ मान्छे
लु हेर त, गाडी त यहीँ छ गाइज होइन, तर मेरो यो भाइले लास्ट दुःख दियो आज मलाई, म केही जान्दिनँ।
ढिलो भएको बेलामा यहाँ
कहाँ
त्यहाँ त्यो माथि हाल्ने हो भने सामान माथि दिनु नत्र यहीँ दायित्व दिन्न फर्स्ट।
यो ह्यान्डब्याग दिउँ, केही छैन होला इम्पोर्टेन्ट सामानहरू।
छैन, माथि दिँदा हुन्छ।
लु गाइज, हामी चाहिँ अब जान्छौँ है, गाडी आइसकेछ। ऊ ए हरन नबजाऊ, कस्तो यार, बिहान बिहानै हरन बजाउँछ।
अगाडि
यो फेरि बाइक पनि आयो। दाइ पहाड घर कहाँ हो? ए
त्यो सामान दिनु न माथि।
ए छिटो बस्नु ल, छिटो बस्नु।
लु भाइ, यो पनि
दाइ कहाँको सिट छ?
सिट अगाडि हो भाइ? हँ
उता पछि बस्नु।
पछाडि? पछाडि यार राम्रै छ नि सिट त। म जान्छु गाइज होइन, तर भयो। ओइ साली, इयरफोन दियो?
के भन्छन् भन्छन् बाई भने, अरू त केही बुझिनँ म त।